पुटिन बिनाको रुस के रुस? यो विचार हो रुसी राष्ट्रपति कार्यालय क्रेमलिनका डेपुटी चिफ अफ स्टाफको। अनि यस्तै विचार प्रतिध्वनित हुन्छन् ती लाखौं रुसीहरूमा जसले वर्षौंदेखि पुटिनलाई राष्ट्रपति वा प्रधानमन्त्रीका रूपमा शक्तिमा रहिरहनका लागि मतदान गरिरहेका छन्। सन् 2024मा सकिने हालको कार्यकालपछि पनि राष्ट्रपतीय निर्वाचनमा सहभागी हुने सम्भावनालाई 67 वर्षीय पुटिनले अस्वीकार गरेका छैनन्। उनी फेरि चुनाव लडेर सन् 2036सम्म सत्तामा बसिरहन सक्छन्। 21औं शताब्दीको रुसले केवल भ्लादिमिर पुटिनलाई मात्र शीर्ष नेताको रूपमा चिन्छ। रुसीहरूले उनलाई सन् 1999मा प्रधानमन्त्रीमा नियुक्त भए पश्चात सन् 2000देखि 2008सम्मका लागि राष्ट्रपति चुनिएको र फेरि सन् 2008देखि 2012सम्म प्रधानमन्त्री बनेको र सन् 2012मा पुनः राष्ट्रपति बनेको देखिसकेको छ। पुटिनले यो कार्यकाल सकिएपछि फेरि चुनावमा उठ्ने बताएका छैनन्, तर उनले त्यसलाई अस्वीकार पनि गरेका छैनन्। त्यसैले उनका आलोचकहरू उनले संविधान संशोधन जीवनभरिका लागि वा कम्तीमा पनि सन् 2036सम्म सत्तामा रहिरहनका लागि गर्न लागेको बताउँछन्। उनकी कट्टर समर्थक रुसी सांसद भेलेन्टिना तेरेस्कोभा लामो समयसम्मका लागि पुटिन राष्ट्रपति भइरहनुपर्ने मान्छिन्। पुटिनलाई ठूलो जनसमर्थन सन् 2018मा भएको चुनावमा उनले 76% मत पाएका थिए। रुस र पश्चिमी शक्तिहरूबीचको शीतयुद्ध सकिनै लागेका बेला भ्लादिमिर पुटिनका लागि समय निर्णायक बनिरहेको थियो। सन् 1989को क्रान्तिका बेला पुटिन ड्रेसडनमा रुसी गुप्तचर निकाय केजीबीको एजेन्टका रूपमा खटिएका थिए। उक्त क्षेत्र तत्कालीन पूर्वी जर्मनीको पर्थ्यो। त्यसबेला त्यहाँ ठूलो मात्रामा प्रदर्शन भइरहेको थियो। त्यसैको शक्तिले प्रदर्शनकारीहरूले बर्लिनको पर्खाल भत्काए। त्यसै बेला सोभियत सङ्घको विघटन हुन थाल्यो। त्यसले गर्दा मस्कोमा नेतृत्व अभाव देखिन थालेको थियो। उनले सन् 1989को त्यो घटनाको बारेमा आफूले विस्तृत रूपमा जानकारी दिएका छन्। ड्रेसडनमा केजीबी मुख्यालयलाई भिडले घेरेपछि उनले मस्को सहायता खोजेका थिए। केजीबी मुख्यालयमा रहेका रिपोर्टहरू जलाएको उनीसँगको साक्षात्कारमा आधारित पुस्तक फर्स्ट पर्सनमा उल्लेख गरेका छन्। पुटिनको जीवनी लेख्ने जर्मन नागरिक बेरिस भन्छन्, यदि पुटिन कहिल्यै पूर्वी जर्मनी नगएको भए आज सम्भवतः हामी अर्कै पुटिन र उनको अलग्गै रूप देखिरहेका हुन्थ्यौँ। मस्को फर्किएपछि उनले क्रेमलिनका लागि काम गर्न सुरु गरे। त्यसबेला रुसी फेडरेसनका राष्ट्रपति बोरिस येल्सिन थिए। उनले सन् 1999मा भ्लादिमिर पुटिनलाई प्रधानमन्त्री नियुक्त गरे। एल्सिनले डिसेम्बर 1999मा अचानक पदत्यागको घोषणा गरे। नयाँ राष्ट्रपतिका रूपमा आएका पुटिनप्रति न नेताहरूले आपत्ति जनाए न व्यापारीहरूले नै। तर सत्तामा आएपछि पुटिनले सञ्चार माध्यम नियन्त्रण गर्न थाले। त्यसले क्रेमलिनको पुराना सहयोगी व्यापारीहरू राजनीतिबाट टाढिँदै गएको ठानिन्छ। त्यसैले पुटिनको कार्यशैली पनि स्पष्ट हुँदै गएको थियो। सञ्चार माध्यमलाई आफ्नो पक्षमा पार्नुका दुई फाइदा थिए: शक्तिशाली विरोधीहरूको आलोचनालाई दबाउनु, जनतासम्म पुग्ने भाष्यलाई आफ्नो अनुकूल बनाउनु। त्यसको असर राष्ट्रपतिको लोकप्रियता र छविमा देखियो र उनी नयाँ रुसका शक्तिशाली नेता बन्दै गए। रुसमा करिब 3000 टेलिभिजन च्यानल छन्, तर तिनमा अधिकांश समय समाचार देखाइँदैन। यदि कसैले राजनीतिसँग जोडिएको समाचार देखाउँछ भने उसले सरकारसँग अनुमति लिनुपर्छ। उनले रुसका प्रान्तीय सरकारहरूमा आफ्ना मान्छेहरूलाई गभर्नर नियुक्त गरे र बलियो बन्दै गए। क्षेत्रीय चुनावहरू स्थगित गराइदिए। आलोचकहरूले त्यसलाई प्रजातन्त्रको हत्या भने पनि उनले सफलता पाए। अरब स्प्रिङको लहर चलेकै बेला मस्कोमा पनि प्रजातान्त्रिक सुधारहरूका लागि प्रदर्शन भए। पुटिनले केही सुधारात्मक कदमहरू चाले र जनमत आफ्नो पक्षमा लिने प्रयास गरे। यस्तो छ उनको राष्ट्रपतिको यात्रा। सन् 1992 अक्टोबर 7मा रुसको दोस्रो ठूलो सहर सेन्ट पिटर्सबर्गमा जन्मिएका पुटिनले कानुन पढे र केजीबी भनिने राष्ट्रिय सुरक्षा समितिमा भर्ती भएर साम्यवादी पूर्वी जर्मनीमा जासुसका रूपमा काम गरे। सन् 1990को दशक सेन्ट पिटर्सबर्गमा मेयर बोरिस एल्सिनका उच्च सहयोगीका रूपमा काम गरे। उनलाई केजीबीको उत्तराधिकारी एफएसबीको प्रमुख बनाइयो। सन् 1999मा एल्सिनको राजीनामापछि प्रधानमन्त्रीमा नियुक्त भए। सन् 2000मा राष्ट्रपतिका रूपमा निर्वाचित भए र दुईवटा 4 वर्षे कार्यकालहरू पुरा गरे। सन् 2008मा संवैधानिक प्रावधानका कारण लगातार तेस्रो पटक राष्ट्रपति हुन पाएनन्। आफ्ना शिष्य दिमित्री मेदभेदेव राष्ट्रपति हुँदा प्रधानमन्त्री बन्ने पुटिनको कदमबाट धेरै विश्लेषकहरू आश्चर्यमा परे। सन् 2012मा नयाँ कानुन अन्तर्गत 6 वर्षे कार्यकालका लागि राष्ट्रपतिमा पुनर्निर्वाचित भए। सन् 2018मा चौथो कार्यकालका लागि उनी पुनर्निर्वाचित भए। लामो समयदेखि शासन गरिरहेको भए पनि जनताले पुटिनलाई रुचाएको देखिन्छ। रुसी सञ्चार माध्यमका अनुसार उनको लोकप्रियता यस्तो छ कि जसबारे पश्चिमा नेताहरू कल्पना मात्र गर्न सक्छन्। हालै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका राजनैतिक प्रतिद्वन्द्वी एलेक्स नाभाल्नीले आफ्नो ब्लगमा गम्भीर आरोप लगाएका छन्। एलेक्सीका अनुसार पुटिनसँग 1 अर्ब पाउन्ड मूल्य पर्ने भव्य महल छ र उनले आफ्नी पूर्वी प्रेमिका र ती प्रेमिकाबाट जन्मिएकी छोरीका लागि पानी झैँ पैसा बगाउँछन्। नाभाल्नीको दाबी अनुसार पुटिनको घरमा strip club, casino, dance, mat, spa, theatre जस्ता विलासी सुविधा छन्। यहाँ एक बन्दरगाह, पर्मिट सिस्टम र बोर्डर चेक पोइन्ट पनि रहेको छ। एलेक्सीले भिडियोमा भनेका छन्, 45 वर्षीय स्वेतलान जब 90को दशकमा पुटिनसँग भेटेकी थिइन् त्यति बेला साधारण सफाईकर्मी थिइन्, तर आज उनी धेरै धनी महिला हुन् र रसिया बैंकमा सेयर होल्डर पनि हुन्। कसैलाई थाहा छैन उनले कसरी यति छिटो यस्तो सफलता पाइन्, तर मसँग यसको जवाब छ। स्वेटलानको 90को दशकमा पुटिनलाई भेटिन्। 2003मा उनले लुइजालाई जन्म दिइन्। त्यसपछि उनले पुटिनका कुलीन साथीहरूबाट विलासी अपार्टमेन्ट पाइन्। पुटिनको सन्तान जन्माएपछि उनले रसिया बैंकमा सेयर पाइन्। एलेक्सीले पुटिनमाथि आरोप लगाउँदै पुटिनका मानिसहरूले उनलाई विष दिने प्रयास गरेको बताएका थिए। जर्मनीबाट रुस फर्किएपछि एलेक्सीलाई पुनः जेलमा हालिएको छ। पुटिनको यो निर्णयको कैयौँ देशले आलोचना गरेका छन्। त्यस्तै राष्ट्रपति भ्लादिमिर पुटिनले विपक्षी नेता नाभाल्नीले दावी गरेको भवन आफ्नो नाममा नरहेको बताएका छन्। यसअघि नाभाल्नीले बनाएको एक भिडियोमा उनले ब्ल्याक सी नजिकै रहेको एक भव्य महल पुटिनको नाममा रहेको बताएका थिए। पुटिनका निकट रहेका एक अरबपतिले उनलाई घुस बापत उक्त भवन दिएको नाभाल्नीको आरोप रहेको थियो। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। अहिलेसम्म उक्त भिडियो 8 करोड 60 लाख मानिसहरूले हेरिसकेका छन्। नाभाल्नीका हजारौं समर्थकले गत शनिबार रुसमा प्रदर्शन गरेका थिए। पुटिनले विपक्षी नेताले बनाएको भिडियोमा वास्तविकतालाई बढाई चढाई उल्लेख गरेको बताएका छन्।